दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन अढाया दशाको प्रभाव सिंह राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त सज्जनवृन्द। अबको पिरियड जुन रहेको छ विशेष गरिकन यहाँनिर अढाया दशाको प्रभावमा जिराखेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि शुभ अशुभ कुन कुन क्षेत्रमा रहनेछ, के अढाया दशा लागेको बेलामा हानि नै हानि हुन्छ त या लाभै लाभ हुन्छ, या लाभ हानि के कस्तो स्थितिहरूको सिर्जना यहाँनिर तपाईँको चाहिँ भोग्नुपर्ने स्थितिहरू जीवनमा रहला। सिंह राशि हुने महानुभावहरूका लागि सतर्कता सहित मैले बताउनेछु आजको कार्यक्रम सज्जनमे। र साथसाथमा यहाँनिर विशेष गरिकन केही उपाय विधि पनि बताउनेछु जुन गर्दाखेरि अढाया दशा शनिको प्रभाव केही हदसम्म कम रहनेछ र जीवनमा अगाडि बढ्नको लागि शुभदायक हजुरहरूका लागि पक्कै पनि बन्नेछ। ऋण रोग शत्रुको स्थितिमा कमी अवश्य पनि रहनेछ। आउनुहोस् चर्चा गरौँ सिंह राशि हुने महानुभावहरूका लागि मार्च 29 पछाडिको समय जुन रहेको छ है, शनिको प्रभावमा झेलिसकेको छ सज्जनबिन। र साथसाथमा सिंह राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन यो अढाया दशा मूलत यहाँनिर तपाईँको चाहिँ मानसिक अशान्ति चाहिँ दिलाउँछ सज्जनबिन। कतिजनालाई मानसिक अशान्तिको स्थिति बनाइसक्यो होला। सिंह राशि कमेन्ट गर्न सक्नुहुन्छ। अशान्ति अचानक रूपमा समस्या भइदिने यो अढाया दशा चलेको बेलामा सोच्दै नसोचेको समस्याहरू उत्पन्न भइदिने, खडा भइदिने र साथसाथमा शत्रु पक्षबाट हानि खर्चको स्थिति, बचत गरेर राखेको सम्पत्ति पनि खर्च गर्नुपर्ने स्थिति रहिदिनु, खर्चको तनाव बढ्नु र स्वास्थ्यमा केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना गरिदिनु है। अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका व्यवधानको स्थितिहरू रहन्छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन शनि भनेको कर्मको फल दिने ग्रह रहेको छ र साथसाथमा जसले जस्तो कर्म गर्यो त्यसको फल दौराएर दिन्छ शनिले। सतर्कता चाहिँ अपनाउनै पर्छ। र साथसाथमा अब शुभ प्रभाव के छ त, के मालामाल बन्छन् अढाया दशा लागेको बेलामा? धेरै व्यक्तित्वहरूको जिज्ञासा, अब अढाया दशामै लगानी गर्नुपर्ने स्थिति पनि रहिदिन्छ या गर्दिन, अढाया दशा शनिको प्रभाव छ भन्ने व्यक्तित्वहरू पनि छन्। समाजमा धेरै किसिमका मान्छेहरू छन् जसमा सकारात्मक भाव पनि छ, नकारात्मक भाव पनि छ सज्जनले। र साथसाथमा अब अढाया दशाको प्रभावले शुभ के केमा बनाउँछ त भन्दाखेरि यहाँनिर हजुरहरूले शनिको आराधना, पूजापाठ, जप, होम गर्ने कर्महरू, पूजापाठ यावत आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ लागेका खण्डमा र साथसाथमा दैनिक रूपमा ध्यान, मेडिटेसन, योगाहरू गरेका खण्डमा हजुरहरूका लागि शत्रुमाथि विजय स्वत प्राप्ति हुन्छ। शनि भनेको कर्मको फलदायी हुन्, मैले अघि पनि भने। र कर्ममा ध्यान गराउँछन् शनिले। पहिलो कुरा अत्यन्त लगाव दिलाउँछन्। कुनै पनि काम ढिलो ग्रह हो शनि सज्जनबिन, फास्ट ग्रह होइन, एकदम स्लो ग्रोथ गर्ने ग्रह। फेरि जे गर्छ उत्तम गर्छ शनिले सज्जनबिन। ढिलो गराए पनि जुन फल हुन्छ यदि शुभ कर्म गरेको छ भने शुभै फल प्राप्ति हुन्छ सज्जनबिन। र धैर्य हुनलाई सिकाउँछ शनिले, लगाव दिलाउँछ कुनै पनि काम कारोबारमा, अनुशासित मर्यादित बनाउँछ, डिसिप्लिन सिकाउँछ सज्जनबिन डिसिप्लिनको क्षेत्रमा। र गहिरो सोच अनुसन्धान शनिको कृपाले मिल्छ। कुनै पनि ध्यान साधना मेडिटेसन गर्ने व्यक्तित्वहरूका लागि त अति नै उत्तम रहन्छ शनि सज्जनबिन। पुराना गल्तीहरूलाई सुधार्ने मौका दिन्छ शनिले। शनि भनेको त्यो ग्रह हो जो कर्म सँगसँगै यहाँनिर व्यक्तिलाई उचाइमा पुर्याउने कार्य पनि गराउँछ, सधैँ नराम्रो हुँदैन। र साथसाथमा अशुभ प्रभाव, शरीरमा कमजोरी, आलस्यताको स्थिति रहनु, हड्डी नसा सम्बन्धी, जोर्नी या खुट्टा सम्बन्धी प्रब्लम, खुट्टामा पेन हुनु या तपाईँको चाहिँ जोर्नीमा दुखाइको अनुभव रहनु, महसुस रहनु, यो शनिको अढाया दशाको प्रभाव रहेको छ सज्जनबिन। र स्वास्थ्यमा पनि अत्यन्त सावधानी रहनुपर्छ। मानसिक रूपमा तनाव, अनावश्यक चिन्ता, चिन्ता नगर्नुपर्ने कुरामा पनि चिन्ता गर्नुपर्ने बाध्यता तुल्याइदिन्छ यो प्रभावले सज्जनबिन। र साथसाथमा विशेष गरिकन अनिद्रा, अब चिन्ता छ, तनाव छ, निद्रा कहाँबाट लाग्छ है? अनेकौं प्रकारको तनाव, डर, मनमा एक प्रकारको आशंका पैदा भइदिनु, डर पैदा हुनु, त्रास पैदा हुनु र एक्लोपनको महसुस हुनु। सबै व्यक्तिहरू छन्, घर परिवार, बुवा मम्मी, बुवा आमा, हैन, पिताजी माताजी, दाजु भाइ दिदी बहिनी, पुरा सञ्जाल छ। बाहिर हेऱ्यो घरभन्दा घरमा हेऱ्यो घरमै राम्रो छ, बाहिर हेऱ्यो बाहिरको स्थिति पनि राम्रो छ, माहौल एकदमै राम्रो छ, इन्भाइरोमेन्ट वर्किङ प्लेसमा पनि ठिक छ, साथीभाइ हेलो हाई चलिराखेको छ। तर घरमा आयो एक्लोपनको फिल रहनु, बिल्कुल एक्लोपनको महसुस रहनु यो प्रभावले दिलाउँछ। त यस्तो समयमा शनिको मन्त्रको जप गर्नु, कसैलाई दुर्वाच्य नबोल्नु शनिबारको दिनमा, दुर्वाच्य अपहेलित जन्ने कुराहरू, अहंकारमा आएर मनोवृत्तिमा आएर झै झगडा क्लेशका वातावरणहरू ननिम्त्याउनु सज्जनवृन्द, यही नै सतर्कता हो। र साथसाथमा विशेष गरिकन कसैको पनि अपमान नगर्नु है अलाउडली। र साथसाथमा यहाँनिर अर्को कुरा, कर्मक्षेत्रमा ढिला सुस्तीका अवस्थाहरू, कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ, कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस या अनेकौं क्षेत्रहरूमा सँग सम्बन्धित रहेर तपाईँको कम्युनिकेसन सिस्टम अगाडि बढाइराख्नु भएको छ। पहिले राम्रै थियो, अहिले आएर बिग्रिँदै गयो, त्यस्तो स्थितिहरू बनाइदिन्छ यो अढाई दशाको प्रभावले सज्जन। एकाएक तपाईँको चाहिँ चौपटको स्थिति पनि निम्ताइदिन्छ। सतर्क रहनुहोला, सावधानी रहनुहोला सज्जनवृन्द। र साथसाथमा सानो सानो गल्तीलाई ठुलो इस्यु बनाइदिन्छ अर्को थर्ड पर्सनले। गल्ती सानो हो, सानो गल्ती त त्यसैमा सीमित पनि रहन सक्थ्यो, तर त्यसलाई एक कान दोकान मैदान सर्वत्रको स्थितिमा बनाइदिन्छ जुन अढाई दशाको प्रभाव भएका व्यक्तित्वहरूलाई सज्जन हर क्षेत्रमा फैलिदिन्छ, आगो लागे जस्तै, डढेलो लागे जस्तै त्यस्तो स्थिति बनाइदिन्छ। सतर्कता रहनुहोला। धनहानिका स्थितिहरू चाहे व्यापार व्यवसायमा होस्, चाहे फाइनेन्सियल सेक्टरमा होस्, चाहे वित्तीय सङ्घ संस्थासँग जोडिएका काम कारोबारमा अगाडि बढिराख्नु भएको छ, कहाँबाट कहाँबाट धनको लसको स्थिति आफ्नो टाउकोमा फक्लक्क आइपुग्छ सज्जनले। त अनावश्यक खर्चको स्थिति रहनु, शत्रुहरू सक्रिय रहनु, गोप्य शत्रुहरू, मुखनिर मिठो मिठो कुरा गर्ने, चिप्ल्याउने, पिठ्यौँ पछाडि छुरा हान्ने भने जस्तै पिठ्यौँ पछाडि कुरा काट्ने, या त खेदो खन्ने या खेद्ने, जे सम्झिनुहोस्, आफ्नै व्यक्तिले पनि पराई व्यक्तिले पनि त्यस्तो स्थितिहरू बनाइदिन्छ सज्जनले अढाई दशाको प्रभावमा। अब कतिजनालाई भएको छ या छैन, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ आफ्नो जिज्ञासा सज्जनले। र साथसाथमा यहाँनिर अर्को कुरा अढाई दशाको प्रभावमा विशेष गरिकन हजुरहरूको सम्बन्धमा यहाँनिर विशेष गरिकन सम्बन्ध चाहे जीवनसाथीसँग होस् या तपाईँ म्यारिड लाइफका कुराहरू हुन्, चाहे माया प्रेम लभका कुराहरू हुन्, या तपाईँ कोही व्यक्तित्वहरूसँग कम्युनिकेसन सिस्टमको कुराहरू होस्, सल्लाह यहाँनिर तपाईँको चाहिँ सकभर सल्लाह लिएर समझदारीमा आएर अगाडि बढ्दाखेरि हजुरहरूका लागि शुभकारक रहन्छ सज्जनवृन्द है त। र यहाँनिर अब मेहनतको फल ढिला प्राप्ति हुन्छ, तर नातिनुहोला, प्राप्ति भएरै छोड्छ सज्जनवृन्द, शुभकारक फल। र साथसाथमा कुनै पनि तपाईँको चाहिँ विशेष गरिकन धन आर्थिक सानो गल्तीले ठुलो घाटा उठाउनु पर्ने स्थितिहरू रहन सक्छ। अत्यन्त व्यापार व्यवसाय गर्दाखेरि सावधानी रहनुहोला। र तपाईँको चाहिँ विशेष गरी कुनै पनि सम्पत्तिहरू तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कुराहरूमा कुनै पनि बाधक बनेर अनेकौँ प्रकारका कष्ट यावत प्रकृतिको समस्याहरू झेल्नुपर्ने अवस्थाहरू रहन सक्छ। यात्रामा अनावश्यक प्रकृतिका खर्चहरू झमेलाहरू सिर्जना भइदिनु विशेष रहन्छ सज्जनवृन्द। र साथसाथमा हजुरहरूले ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्ने, ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। शनिबारको दिनमा पिपलमा तपाईँको चाहिँ जल चढाउने, दीप जलाउने कार्य गरेका खण्डमा पनि शुभदायक अवश्य पनि रहन्छ। र साथसाथमा विशेष गरिकन हजुरहरूले अढाई दशा लागेको बेलामा विशेष गरिकन भनेको शिव चालिसाको पाठ पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। शनि चालिसा, शिव चालिसाको पाठहरू गर्ने केही हदसम्म भए पनि मेन्टली शान्ति हुन्छ सज्जनवृन्द। भगवान साम्ब सदाशिवजीको, हनुमानजीको आराधना, हनुमान सङ्कट मोचन स्तोत्रको पाठ, हनुमान चालिसाको पाठ गरेका खण्डमा हजुरहरूको जीवनमा केही नयाँ शुभदायक अवश्य पनि रहनेछ। र शुभ रहोस्, जय रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव।